अहिलेसम्म 43 जना नेपाली ग्रीन कार्ड वाहकलाई अमेरिका आउने क्रममा सीबीपीले अमेरिका प्रवेशमा अयोग्य रहेको आशंकामा रोकेको खुलासा भएको छ। ट्र्याकले संयोजन गरेको तथ्याङ्क अनुसार उनीहरूलाई अमेरिका आउने क्रममा सीबीपीले रोकेपछि उनीहरूमध्ये 14 जनालाई परोल गरेर अमेरिकाभित्र प्रवेश दिइएको थियो। परोल गरिएका मध्ये केहीलाई सीबीपी अधिकारीले सिधै परोल गरेर अमेरिका प्रवेश दिएका थिए भने केहीलाई अतिरिक्त छानबिनपछि परोल गरेर अमेरिका प्रवेश दिइएको थियो। त्यस्तै 20 जनालाई नोटिस टु अपियर जारी गरेर देश निकालाका लागि अदालतमा रिफर गरिएको थियो। तीमध्ये सातजनालाई पक्राउ गरेर हिरासतमा लिएपछि अदालतमा रिफर गरिएको थियो भने बाँकीले रिहा भएरै अदालतमा देश निकालाको मुद्दाको सामना गरेका थिए। त्यस्तै पाँचजनाले आफ्नो ग्रीन कार्ड स्वैच्छिक रूपमा त्यागेर विमानस्थलबाटै नेपाल फर्किएका थिए भने दुईजनालाई तीव्र गतिको देश निकालामा राखिएको थियो। एकजना पहिले नै देश निकालाको आदेश पाइसकेका पूर्व ग्रीन कार्ड वाहक भएकाले उनलाई आफ्ना झिटीगुन्टासहित देश निकाला गरिएको थियो भने एकजनालाई डिफर्ड इन्स्पेक्सन र नो सोका रूपमा वर्गीकरण गरिएको छ। 43 जना मध्ये कतिजनासँग म्याद सहितको ग्रीन कार्ड थियो वा कतिजनासँग म्याद सकिएको ग्रीन कार्ड थियो भन्ने बारे प्रष्ट छैन। विमानस्थलमा रोकिएकाहरूमा विगतमा ग्रीन कार्ड भएमा तर पछि ग्रीन कार्ड खारेज भएका, ट्राभल डकुमेन्ट नलिइकनै ग्रीन कार्डमा अमेरिका बाहिर एक वर्षभन्दा लामो समय बसेका, विगतमा शर्तसहितको ग्रीन कार्ड भएका, विगतमा विभिन्न अपराधहरूको पृष्ठभूमि भएका लगायतका रहेका छन्। तर कुन कुन श्रेणीमा कतिजना थिए भन्ने बारेमा खुलाइएको छैन। रोकिएका मध्ये कम्तीमा चारजना आप्रवासी भिसामा पहिलो पटक अमेरिका आउँदै गरेकाहरू थिए। अक्टोबर 2018 देखि फेब्रुअरी 2025 सम्म 18 जना ग्रीन कार्ड वाहकहरूलाई यसरी रोकिएको थियो भने सन् 2024 को जनवरीमा थप एकजना आप्रवासी भिसामा आउँदै गरेका नेपालीलाई विमानस्थलमा रोकिएको थियो। त्यो बाहेक सन् 2018 को मार्च, जुलाई र डिसेम्बरमा थप तीनजना आप्रवासी भिसामा आउँदै गरेका नेपालीलाई विमानस्थलमा रोकिएको थियो। सन् 2018 को फेब्रुअरीमा दुई, सन् 2017 को डिसेम्बरमा एक, जुनमा एक र मेमा एकजना ग्रीन कार्ड वाहकहरू नेपालीलाई अमेरिका आउने क्रममा रोकिएको थियो। बाँकी सबै त्योभन्दा अगाडि अमेरिका आउने क्रममा विमानस्थलमा रोकिएकाहरू हुन्। ट्रम्प प्रशासन आइसकेपछि फेब्रुअरीमा एकजना ग्रीन कार्ड वाहकलाई मात्र विमानस्थलमा रोकेर पक्राउ गरी देश निकालाको प्रक्रियाका लागि अदालतमा रिफर गरिएको थियो। जनवरीमा दुईजनालाई रोकिए पनि उनीहरू बाइडेन कालमा नै रोकिएका थिए वा ट्रम्प प्रशासन आइसकेपछि रोकिएका हुन् भन्ने प्रष्ट छैन। ग्रीन कार्ड वाहकलाई विमानस्थलमा रोक्ने, स्वैच्छिक रूपमा ग्रीन कार्ड त्याग्न लगाएर विमानस्थलबाटै फिर्ता पठाउने, देश निकालाको प्रक्रियाका लागि नोटिस टु अपियर जारी गरेर अदालतमा रिफर गर्ने प्रक्रियाहरू।